अनुशासनहीन ढङ्गले कोही पनि नेता कार्यकर्ता चल्ने छैनन् एमालेका भन्ने मैले विश्वास लिएको छु। तर महाधिवेशन आउनभन्दा अगाडिदेखि कार्यकर्तालाई नलागे पनि केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लाग्न सक्छ।
वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर गर्छ।
सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु।
सम्माननीय प्रधानमन्त्रीज्यू तथा कार्यक्रमका अतिथिज्यूलाई मदन भण्डारीको तस्बिरमा पुष्पगुच्छ अर्पण गरिदिनुको अनुरोध गर्दछु।
आज मदन भण्डारीको 74औं जन्म जयन्तीको सन्दर्भमा म मदन भण्डारीप्रति हामीले सबैले श्रद्धासुमन अर्पण गरेका छौँ, माल्यार्पण गरेका छौँ। म श्रद्धासुमन अर्पण गर्न चाहन्छु, उहाँप्रति सम्मानजनक ढङ्गले स्मरण गर्न चाहन्छु र उहाँको अगुवाईमा हामीले प्रतिपादन जुन जनताको बहुदलीय जनवाद गरेका छौँ त्यसलाई दृढताका साथ अवलम्बन गर्ने र अगाडि बढाउने, व्यवहारमा अगाडि बढाउने काम गरिरहेका छौँ, गर्नेछौँ। म कुनै यति बेला अरू केही कुराहरूमा गइरहन चाहन्न, तर पार्टीलाई एकताबद्ध, अनुशासित, वैचारिक हिसाबले स्पष्ट, सङ्गठनात्मक हिसाबले एकताबद्ध र अनुशासित बनाएर लिएर जाने कुरामा पार्टी चुक्ने छैन। अनुशासनहीन ढङ्गले कोही पनि नेता कार्यकर्ता चल्ने छैनन् एमालेका भन्ने मैले विश्वास लिएको छु। तर महाधिवेशन आउनभन्दा अगाडिदेखि कार्यकर्तालाई नलागे पनि केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लाग्न सक्छ, महाधिवेशनको रडाको मचाउन सक्छन्। घोषणा केही हुनभन्दा अगाडि उनीहरूले आफ्ना आफ्ना घोषणा गर्दै हिँड्न सक्छन्। यस्ता खालका प्रवृत्तिहरूलाई हामी कसैले पनि प्रोत्साहन गर्दैनौँ, गर्न हुँदैन। म आग्रह गर्न चाहन्छु, हामीले अनुशासित प्रवृत्ति र पद्धतिहरूका साथ पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ। मिसन 84 हाम्रो अगाडि छ। हामीले अर्जुनले द्रोणाचार्यले धनुर्विद्या सिकाउँदा रुख पनि नदेख्ने, हाँगो पनि नदेख्ने, चरा पनि नदेख्ने, चराको टाउको पनि नदेख्ने, चराको आँखो मात्रै देखे जस्तै हामी मिसन 84 देखिरहेका छौँ। मिसन 84मा बाधा कसैले पुर्याउन पाउँदैन, पुर्याउन सक्दैन। त्यसमा पुर्याउन खोज्यो भने त्यसको हिसाब किताब गरिनेछ। सहरमा एउटा घरका कोठामा टिभी हेरेर बसेर गाली गरेको सुनेर ती विकास कसरी देखिन्छ? यसो गाउँतिर जानु पर्यो। सञ्चार माध्यमहरूले धेरै रुचि राख्दैनन्। सञ्चार माध्यमको के हालत छ, के गति छ भने आज मदन भण्डारी जन्म जयन्ती, 74औं जन्म जयन्ती पनि हो, राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। फेरि यही सन्दर्भमा मदन भण्डारीको जन्मदिनलाई सेलिब्रेट गर्ने सम्बन्धमा हामीले राष्ट्रिय वृक्षारोपण दिवस मनाएका छौँ। अब त्यसो गर्दाखेरि वृक्षारोपणमा देशभरि लागेको छ। अनलाइन के भन्छ, कुन चाहिँ अनलाइन हो पनि थाहा छैन। यो कार्यक्रम बाँड्नका लागि वृक्षारोपण कार्यक्रम राखे विभिन्न ठाउँमा। मदन भण्डारी जन्मदिवस मनाउन वृक्षारोपण देशभरि राष्ट्रिय वृक्षारोपण कार्यक्रम राखिएको छ। वातावरणसँग मैत्री, वातावरणसँग सम्बन्धित मान्छेलाई यहाँ हामीले दुबोको माला लगाएर सम्मान गरिराखेका छौँ। वातावरण बढाउनका लागि हामी काम गरिराखेका छौँ। यो स्वच्छ ढङ्गले हामीले काम गरिराखेका छौँ। अनि पहिले साथीहरू बस्न नपुगेर त्यस्तो छ, बाहिर पनि साथीहरू हुनुहुन्छ। यो कार्यक्रम के भाँडिने, यहाँ त 1000 1200 1500 मान्छे आउँदाखेरि खचाखच भइहाल्छ। अनि नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? विद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? अब यस्तो विश्लेषण गर्छ, के भएका हुन् यो मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर जान्छ। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बस्यो। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यसर्थ हामी यस्तो भ्रममा पर्नु हुँदैन।
नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेकै परिवेशमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र म राष्ट्रपतिमा निर्वाचित भएँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीमा रहँदा मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरेँ र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिनँ। यो किताबको खुल्ला पाना जस्तै छर्लङ्ग छ। पार्टीको विश्वासका कारणले नै म त्यो गरिमामय जिम्मेवारीमा पुग्न सफल भएको हुँ। यसका निम्ति म पार्टी नेतृत्व र सिङ्गो पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यसबीचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नै निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु।
मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो। त्यसैले यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर हुनु पर्दछ। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलि पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जितेँ। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने सङ्कल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सदा झैँ सबैको सधैँभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षुण्ण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु। अन्त्यमा आज यस समारोहमा पुरस्कृत हुनुहुने व्यक्तित्व तथा आजको दिशाबोध प्रकाशन समूह र पुरस्कार निर्णय गर्ने समूहलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।